दर्शकवृन्द, आज हामी तपाईहरूलाई सत्यनाम प्राकृतिक उपचारले के कस्ता पद्धतिबाट उपचार गरिरहेको छ भन्ने बारे जानकारी गराउँदैछौँ। ललितपुरको कुमारीपाटीमा स्थित विगत 3 वर्षदेखि सञ्चालनमा आएको सत्यनाम प्राकृतिक अस्पताल योग प्राकृतिक चिकित्सा पद्धतिबाट अत्याधुनिक तथा वैज्ञानिक आधारमा रहेर उपचार सेवा दिँदै आइरहेको छ। यस अस्पतालमा विशेष गरी एक व्यक्तिलाई दुई तरिकाले विभाजन गरेर उपचार गरिनेछ, जसमा निरोगीलाई दीर्घजीवी बनाउनुका साथै रोग लागेका दीर्घरोगीको स्थायी समाधान गर्न सरल तरिकाले बिना अपरेसन उपचार गरिँदै आएको छ। यस अस्पतालमा मधुमेह, मुक्तस्व, मोटोपन व्यवस्थापन, बाथ, हाड जोड्ने, नशारोग, प्राकृतिक क्यान्सर केयर, सम्पूर्ण शरीर सरसफाई साथै कम्मर वा गर्दनमा नसा च्यापिएको, हड्डी खिएको, प्यारालाइसिस, हातखुट्टा झमझमाउने, हातखुट्टा पोल्ने, ग्यास्ट्रिक, कब्जियत, अपच, अरुचि, पिनास, टाउको दुख्ने, माइग्रेन, अनिद्रा, डिप्रेसन आदि नसर्ने दीर्घ रोगहरूको समाधान प्राकृतिक मेडिसिन एवं योग विज्ञान विधिद्वारा कुनै पनि रोगको उपचार गर्दै आइरहेको छ।
सत्यनाम नेचर क्यूअर अस्पताल जुन कुमारीपाटी स्थित अवस्थित छ, विगत 3 वर्षदेखि यसले चाहिँ योग प्राकृतिक चिकित्सा पद्धतिबाट आधुनिक साइन्टिफिक बेसिसमा रहेर उपचार सेवा दिइरहेको अस्पताल हो। यहाँ विशेष गरी हामीले चाहिँ एउटा व्यक्तिलाई दुई तरिकाले डिभाइड गरेर हेरेका छौँ। पहिलो चाहिँ निरोगी व्यक्ति, निरोगी व्यक्तिलाई चाहिँ दीर्घजीवी बनाइराख्ने एउटा prevention is better than cure भन्ने पक्षमा विशेष जोड दिएर, र अर्को रोग लागेका बिरामीहरू जुन चाहिँ दीर्घ रोगीहरू छन्, दीर्घ रोगीहरूलाई चाहिँ विशेष गरी हाम्रो अस्पतालले चाहिँ यहाँनिर कसरी चाहिँ यसलाई चाहिँ पर्मानेन्ट सोल्युसन दिन सकिन्छ सरल तरिकाले, बिना साइड इफेक्ट, बिना अपरेसन भन्ने विषयमा चाहिँ रहेर हामीले विशेष उपचार सेवा दिइरहेछौँ। त्यसमा विशेष गरी अहिले आएको बिरामीहरूमध्ये हेर्दा चाहिँ हामीले हड्डी खिएका बिरामीहरू, नसा च्यापेका बिरामीहरू, प्यारालाइसिसका बिरामीहरू, पेट सम्बन्धीका समस्याहरू, ग्यास्ट्राइटिस, पाइल्सका समस्या, माइग्रेनका समस्या, यथावत पोस्ट रिहेबिलिटेसनका समस्याहरूलाई विशेष गरी हामीले यहाँ योग प्राकृतिक तरिकाले र जडीबुटीले सेवा दिइरहेछौँ भनेदेखि हामीले विशेष गरी आरोग्यता सेवाहरू भन्छौँ। त्यसमा चाहिँ विभिन्न दीर्घ रोगहरू जुनले चाहिँ संसारमा एक प्रकारको महामारीको रूपमै लिएको छ, जस्तै हामीले कार्डियोभास्कुलर डिजिज भन्छौँ, त्यसमा हाइपरटेन्सन, स्ट्रोकको पेसेन्टहरू हुन्छ। र हामीले यहाँ अहिलेको कन्डिसनमा हेर्ने हो भने डायबिटिज जुन चाहिँ मधुमेह, त्यो चाहिँ विशेष गरी टाइप 2 जुन अन्तर्गत छ, त्यो चाहिँ 40 वर्षपछि बिरामीमा विशेष देखिने, मान्छेमा विशेष देखिने रोग छ। त्यसको चाहिँ प्राकृतिक तरिकाले कसरी समाधान गर्न सकिन्छ भन्ने हिसाबले यो प्राकृतिक तरिकाले चाहिँ डायबेटिक रिभर्सल अभियान पनि चलाइरहेछौँ। त्यसमा चाहिँ धेरै बिरामीहरूले चाहिँ इन्सुलिनको मात्रा, औषधिको मात्रा यो सबै छुट्याएर निरोगी फ्रिडम फ्रम डायबिटिज रोगबाट मधुमेह मुक्त रूपमा पनि बाँच्न सफल भएको छ। त्यो हिसाबले पनि डायबिटिज फ्रिडम प्रोग्रामहरू पनि चलाइरहेछौँ। त्यसै रिभर्सल नसाको बिरामीहरू भयो, बातको बिरामी भयो, यिनीहरूलाई पनि रिह्याबको रूपमा हामीले चलाइरहेछौँ।
अहिले समग्र देश भनौँ या विश्व नै कोभिड-19को महामारीमा गुज्रिरहेछ होइन। तपाईँहरूले आयुर्वेदिक पद्धतिबाट चाहिँ अब विषय हुने भन्दा पनि बस्न सक्ने उपायहरू त्यस्ता केही छन् र छन् भनेदेखि चाहिँ प्रष्ट रूपमा भनिदिनु।
वास्तवमै यो विगत अब लगभग 7-8 महिना भइसक्यो यसको चाइनाबाट जुन वुहान प्रान्तबाट डिसेम्बरमा सुरुवात भएको यो सार्स कोभ 2 भनेर यसलाई पनि चिन्ने कजेटिभ एजेन्टको रूपमा र कोभिड डिजिजको रूपमा चाहिँ यो रोगलाई चाहिँ संसारभरि एउटा पेन्डेमिकको रूपमा जुन हामीले प्रत्यक्ष रूपमा अहिले पनि भोगिरहेछौँ र नेपाल चाहिँ एकदम चरम उत्कर्षमा पुगिसकेको अवस्था हो, जहाँ चाहिँ अहिले विभिन्न चरणको लकडाउनहरू पार गर्दै हामी जुन अहिलेको अवस्थामा लगभग 1 लाख, यानि कि आज हिजोकै कन्टेक्समा हेर्दाखेरि 91,000 पुगिसकेको अवस्था सङ्क्रमित, त्यसमा पनि निको हुने निको भएर घर फर्किने सङ्ख्या पनि उत्तिकै मात्रामा छन्, लगभग लगभग 70,000 जति नै पुगिसकेका छन् होइन। मृत्यु हुने सङ्ख्या लगभग 600 पनि पुगिसकेका छैनन्। यानि कि हामी यो रोगबाट डराउनु पर्ने त्यति साह्रो अवस्था छैन अहिले। मान्छेहरू अहिले त अलिकति लकडाउन खुलिसकेपछि कोरोनाको महामारी नै हो कि भन्ने छ कि छैन भन्ने प्रसङ्गमा पनि एकदम भिडभाड भइरहेछ जताततै होइन, मान्छे अलिकति लापरवाही गरिरहेछ। त्यो अवस्थाबाट चाहिँ पक्कै पनि हामीले सावधानी, प्रिभेन्सन, रोगबाट चाहिँ हामी डराउनु त पर्दैन, तर सावधानी भने पक्कै अपनाउनु पर्ने अवस्था छ। सावधानी अपनाउनु पर्ने चाहिँ WHO को मापदण्ड अनुसार र हाम्रो स्वास्थ्य मन्त्रालयको मापदण्ड अनुसार हामीले नियमित रूपमा हात धुने। आजकल त कतिपय हामीले बिर्सी पनि सकेका छौँ, बाहिर गएर भित्र फर्किसकेपछि सेनिटाइजर प्रयोग गर्ने, साबुन पानीले मिची मिची हात धुने, यो नियमित गर्नै पर्यो। त्यसको साथसाथमा हामीले भिडभाडमा जाँदाखेरि, बिरामी भेट्न जाँदाखेरि आफू बिरामी छ भन्ने कन्डिसनमा चाहिँ मास्क अनिवार्य प्रयोग गर्नु पर्यो। त्यसपछि सामाजिक दूरी कायम गर्ने जुन 3 मिटरको छ, किनभने कोरोना भाइरस चाहिँ ड्रपलेट इन्फेक्सनबाट सर्ने भएको कारणले गर्दाखेरि चाहिँ भिडभाडमा एटलिस्ट 3 मिटर हामीले मेन्टेन गरेको खण्डमा पनि हामी एकदमै सेफ हुन सकिन्छ। यी कुराहरू मापदण्ड छँदैछन्, तर यसको साथसाथमा कोरोना भाइरस चाहिँ हाम्रो शरीरमा छिर्ने मुख्य द्वारहरू छन्। त्यो चाहिँ आँखा भयो, नाक भयो, मुख भयो। यी द्वारहरूबाट नछिर्नको लागि गर्ने प्रिभेन्टिभ मेजर भयो। छिरिसकेपछि हामीले के गर्न सकिन्छ भन्ने पक्ष एउटा इम्पोर्टेन्ट छ। त्यो पक्षमा हेर्दाखेरि विभिन्न ठाउँमा विभिन्न कोभिड अस्पतालहरूमा गरिएको एउटा धेरै पुष्टि त भइसकेको छैन, तर गर्दै आइरहेको जुन तथ्याङ्कहरू छन्, जुन अभिलेखहरू छन्, रिसर्चहरू छन्, त्यो अनुसार चाहिँ नाकको भित्र नेजोफ्यारिङ्स भन्छ त्यो भागमा र मुखको पछाडि ओरोफ्यारिङ्स भन्छ त्यो भागमा गएर चाहिँ 3-4 दिनसम्म रहने र त्यहाँबाट बिस्तारै सङ्क्रमण बढाउँदै जाने भएको कारणले यदि भाइरस छिरिहालेको खण्डमा पनि हामीले त्यो ठाउँलाई नै स्पेसिफिक टार्गेट गरेर प्रिभेन्टिभ मेजरको रूपमा गर्न सकिने उपचार पद्धतिहरू छन्। ती उपचार पद्धति गरेको खण्डमा हामी पहिलो कुरा त प्रिभेन्सन गर्छौँ र यदि सङ्क्रमण हुँदैछ भने पनि त्यसको भाइरल लोड भन्छ त्यसको कम गराउने र त्यसलाई डिएक्टिभ गराउन सक्ने क्षमता पनि छ है भन्ने खाले तथ्याङ्कहरू छन्। त्यसको लागि सामान्यतया हामीले यस सत्यनाम योग प्राकृतिक अस्पताल कुमारीपाटीमा चाहिँ विशेष गरी बिरामी आउनुभन्दा अगाडि हामीले सेनिटाइजर प्रयोग गराउन लाउने, मास्क अनिवार्य लगाउन लाउने, साबुन पानीले हात धुनेको साथसाथमा हामीले सिकाएर यहाँबाट पठाउने चारवटा विशेष प्रविधि छन्। त्यसलाई हामीले कोभिड सेफ्टी एडको रूपमा पनि प्रयोग गराइरहेका छौँ। त्यसमा चाहिँ तपाईँले पनि घरमै बसेर पनि त्यो सदुपयोग गर्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ हरेक दिन आफ्नो क्रियाकलाप गरेर घर फर्किने बेला र जानुभन्दा अगाडि दुई पटक, एउटा चाहिँ सजिलो तरिका हामीले एकदम सनातन समयदेखि गर्दै आएको रुगाखोकीको सामान्य लागेको खण्डमा पनि गर्ने सजिलो तरिका भनेको एउटा फेसियल स्टिम लिन सकिन्छ। फेसियल स्टिम भनेको यो एउटा मेसिनले हामीले अहिले चाहिँ प्रविधिको विकास भएसँगै यो एउटा फेसियल स्टिम छ होइन। तर घरमा चाहिँ हामीले गर्न सकिने भनेको एउटा तातो पानी तताउने, एउटा भाँडो लिने र त्यहाँनिर चाहिँ केही जडीबुटीहरू होइन, हामीसँग एक प्रकारको यहाँनिर ओइन्टमेन्ट पनि छ, ग्रिन नेपाल प्रमोसन प्रणालीले उत्पादन गरेको, त्यो ओइन्टमेन्ट हालेर अथवा सादा पानीमा फेसियल स्टिम 7 देखि 10 मिनटसम्म लिन सकिन्छ। त्यो लिएको खण्डमा चाहिँ के हुन्छ भने हाम्रो नेजोफ्यारिङ्सको टेम्परेचर चाहिँ 1 देखि 2 डिग्री इन्क्रिज गर्छ र भाइरसलाई चाहिँ डिएक्टिभेट गराउन मद्दत गर्छ। त्यसले त्यो भएको कारणले एउटा प्रिभेन्टिभ मेजरमा राम्रो काम गर्छ। त्यो मात्रै बिहान र साँझ लिएको खण्डमा 7 देखि 10 मिनट हामी प्रिभेन्ट हुन सक्छौँ। यो पनि एउटा प्राकृतिक पद्धति नै हो। यसमा चाहिँ हामीले प्रिकसन लिनुपर्ने चाहिँ यो हिटले गर्दाखेरि आँखालाई अलिकति असर गर्न सक्छ, त्यो भएको कारणले लिनुभन्दा अगाडि आँखालाई चिसो पानीले फ्लस गरेको खण्डमा उपयुक्त हुन्छ। एउटा पहिलो कुरा फेसियल स्टिम अनिवार्य रूपमा लिने, बाफ बिहान र बेलुकी 2 टाइम। अर्को कुरा भनेको नुन पानीले गार्गल गर्ने। जस्तै हामीलाई रुगाखोकी लाग्यो, टन्सिलाइटिस भयो होइन, स्वर भाँसियो, घाँटी दुख्यो भनेदेखि हामीले पहिलादेखि गर्दै आएको के हो, सामान्य गार्गलिङ, नुन पानीले गार्गलिङ, तातो पानी लिने, आधा चम्चा, जस्तै हामीले 1 लिटरमा 1 चम्चा पानी भन्छौँ, थोरै एक ग्लासमा लगभग आधाको आधा चम्चा नुन हाल्यो भने त्यसले पुगिहाल्छ। हल्का नुनिलो बनाउने अनि त्यसपछि गार्गलिङ गर्ने। त्यसले चाहिँ के हुन्छ भने थ्रोट पछाडि चाहिँ भाइरल लोडहरूलाई उसको आफ्नो कम गराउँछ र भाइरसलाई आफ्नो कार्यक्षमता ह्रास गराउने काम गर्दछ। यो जापानमा गरिएको रिसर्च हो, यसमा पनि एकदमै राम्रो प्रभावकारिता छ। अर्को भनेको यो जलनीति भयो। यसले चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो नजल प्यासेजलाई नाजोफ्यारिङ्सबाट क्लिन्ज गरेर सफा गर्ने प्रविधि हो यो चाहिँ। यो चाहिँ यौगिक टेक्निक, क्लिन्जिङ टेक्निक पनि भन्छ यसलाई। यो एकदम सनातन समयदेखि नै गर्दै आइरहेको टेक्निक हो। यसलाई चाहिँ के हुन्छ भन्दाखेरि यसलाई नाकको प्वाल सफा गर्ने प्रविधि सजिलो भाषामा। यो चाहिँ इन्डियाको कोभिड अस्पताल जुन चाहिँ पुणेमा दिनानाथ अस्पताल छन्, त्यहाँनिर चाहिँ धेरै फ्रन्ट लाइनमा काम गर्ने डक्टर्सहरू छन्। उहाँहरूले गरेको रिसर्च अनुसार जो जो व्यक्तिहरूले चाहिँ हरेक दिन बिहान र साँझ 2 टाइम जलनीति गरे उहाँहरूलाई चाहिँ कोरोना लागेको छैन भनेर अहिलेसम्म उहाँहरूको 3 महिनाको रिसर्चमा देखिएको छ। त्यो फर्दर आउन बाँकी छ होइन। अहिले रिसर्चहरू कुनै पनि धेरै कम्प्लिट भइसकेको छैन, तर यसले डेफिनेटली फाइदा गर्छ भन्ने चाहिँ छ। यो चाहिँ एक्सपर्टिजको अनुसार यो प्राकृतिक तपाईँको नजिकैको योग प्राकृतिक अस्पताल छ भने त्यहाँ गएर सिकेर पनि गर्न सक्नुहुन्छ। सामान्यतया यो एउटा जलनीति पट हो र यसलाई करुवा एउटा हामीसँग घरमा करुवा छ भने पनि त्यसलाई लिएर पनि गर्न सकिन्छ। यसमा चाहिँ 1 लिटर मनतातो पानी लिने, उमालेर सेलाएको पानी, त्यसमा 1 चम्चा नुन हाल्ने, त्यसपछि चाख्दाखेरि नुनिलो हुनु पऱ्यो। धेरै नुन भयो भने पोल्छ, कम नुन भयो भने दुख्छ फेरि। त्यो भएको कारण ठिक्क नुन हुनु पऱ्यो र यसलाई भर्ने र के हुन्छ भने आफ्नो हातमा लिएर चाहिँ एउटा नाकको पुवालमा राख्ने र अर्कोबाट सजिलैसँग निस्किने गर्दछ। त्यो चाहिँ सफा गरेर निकाल्छ। अब यो चाहिँ के हुन्छ भने त्यस बेला श्वास प्रश्वास चाहिँ मुखबाट फेर्नुपर्ने हुन्छ, नाकबाट तान्ने होइन फेरि है। यो चाहिँ त्यो भएको कारणले सिकेर राम्रोसँग सिकेर गर्नुपर्छ। त्यसपछि अर्कोतिरबाट सफा गर्ने, यसलाई चाहिँ जलनीति टेक्निक भन्छ। तपाईँले चाहिँ युट्युबतिर अब विभिन्न एक्सपर्टिजसँग सिकेर गरेको खण्डमा राम्रो हुन्छ। अब अर्को भनेको के हुन्छ भने यो चाहिँ हाम्रो नाजोफ्यारिङ्स, ओरोफ्यारिङ्स र माउथ, यो चाहिँ नाकबाट छिराएर मुखबाट सफा गर्ने प्रविधि छ। यो पनि एकदम प्रभावकारी छ। यसलाई चाहिँ हामीले रबर नीति, सूत्र नीति भन्छौँ। यो चाहिँ नाकको पुवालबाट यो रबर क्याथेटर छिराएर सफा गर्ने टेक्निक हो। यीले चाहिँ के हुन्छ भन्दाखेरि सामान्यतया हामीले चाहिँ यी टेक्निकहरू चाहिँ यो अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सनको कन्डिसन्समा होस्, दमको कन्डिसन्समा होस्, सिओपिडीको कन्डिसन्समा होस् होइन, श्वास प्रश्वासको समस्यामा होस्, पिनासको, नाकको एलर्जीको समस्या, यी धेरै समस्याहरूमा चाहिँ यसले एकदमै प्रभावकारिता देखाएको छ। र त्यो प्रभावकारिताको आधारमा हेरेर भन्दाखेरि यो कोभिड-19 डिजिज छ होइन, त्यसलाई पनि यसले चाहिँ रोकथामको उपायमा एकदम अब्बल काम गर्छ भन्ने हामीलाई लाग्छ। यो चाहिँ प्रिभेन्टिभ मेजर्स अन्तर्गत गर्नुपर्ने क्रियाकलाप भयो। अब अर्को पाटा हेर्ने भने हाम्रो जीवनशैलीको पाटा आउँछ। जीवनशैलीको पाटामा खानपान सबैभन्दा महत्त्वपूर्ण। यो बेला चाहिँ इम्युन सिस्टम बलियो बनाउनको लागि हामीले चाहिने खानेकुराहरू के के हुन् त भन्दाखेरि विशेष गरी इम्युन सिस्टमसँग प्रत्यक्ष रोल खेल्ने भने चाहिँ एन्टिअक्सिडेन्ट युक्त खानेकुरा, त्यसमा भिटामिन सीको प्रशस्त मात्रामा सोर्सहरू भनेको चाहिँ यो सिट्रस फ्रुटहरू, जुनमा चाहिँ स्याउ, विशेष गरी सुन्तला, कागती होइन, यी चिजहरू परे, अमला, गुवाबा, यी यस्ता चिजहरू चाहिँ हामीले प्रशस्त मात्रामा सेवन गर्न सकिन्छ। सामान्यतया चाहिँ तातो पानीमा कागती निचोरेर हालेर पिउनु, खानु सबभन्दा उपयुक्त हो। त्यसको साथसाथमा हामीसँग जडीबुटीयुक्त खानेकुराहरू पनि छन् हाम्रै घर वरिपरि, जस्तै हामीले अदुवा अनि त्यसपछि मरिच अनि लसुन, यी चारवटा चिजलाई चाहिँ उमालेर चियाको रूपमा खाएको खण्डमा पनि यिनीहरूले चाहिँ एन्टिभाइरल प्रपर्टीको काम गर्ने तथ्य छन्। त्यो भएको कारणले हाम्रै किचनमा पनि यस्ता चिजहरू भएको कारणले एकदमै प्रभावकारितासँग काम गर्छ। यी चिजहरूलाई दैनिक रूपमा आफ्नो कुनै न कुनै तरिकाले प्रयोग गर्न सकिन्छ। त्यसपछि सादा खानेकुराहरू खाने, विशेष गरी सुपजन्य खानेकुराहरू खाने, बोइल्ड भेजिटेबल्सहरू खाने, प्रशस्त मात्रामा रेनबो डाइट भन्छौँ, भनेको हरियो, पहेँलो, रातो यी यस्ता सबै कलरका सागसब्जीहरू खायो भने त्यसमा पोटेन्ट एन्टिअक्सिडेन्टहरू हुन्छ। त्यसले चाहिँ हाम्रो शरीरको इम्युन सिस्टमलाई बढाउने काम गर्छ। र भिटामिन्स, मिनरल्स अर्को डाइरेक्टली इम्युन सिस्टमलाई बढाउने चिज हो। त्यो भएको कारणले सनसाइन भिटामिन पनि भन्छौँ। त्यो चाहिँ हामीले भिटामिन डी चाहिँ अर्को हाम्रो क्याल्सियम र फोस्फोरसलाई अब्जर्प्सन गर्नमा एकदम मद्दत, हड्डी बलियो बनाउनलाई एकदम मद्दत गर्ने काम गर्छ। साथसाथै यसले इन्फेक्सनको विरुद्ध राम्रो काम गर्ने गर्दछ। त्यो भएको कारणले भिटामिन डी कि सप्लिमेन्ट लिनु पर्यो कि चाहिँ हामीले त्यसको सट्टामा 15 मिनट बिहान अथवा साँझ मिनिमम कपडा लाएर घाममा बसेको खण्डमा पनि एकदमै इम्युन सिस्टम बलियो बनाउँछ र यो कोरोना प्रतिरोधक पनि हुनसक्छ। यी यस्ता अर्को कुरा चाहिँ नियमित रूपमा चाहिँ थोरै पसिना निकाल्ने गरेको व्यायाम, प्रशस्त मात्रामा पानी पिउने होइन, अनि WHO ले दिएको मापदण्ड अनुसार हामीले नियमित रूपमा मास्क लगाउने, भिडभाड नगर्ने, डिस्टेन्सिङ गर्ने, तर आफ्नो नियमित काम पनि घर साथसाथमा गर्न सकिन्छ। र स्ट्रेस फ्री, अर्को चाहिँ स्ट्रेस फ्री हुन एकदमै जरुरी छ। त्यसको लागि चाहिँ योगका टेक्निकहरू छन्। योगमा आसनास गर्ने होइन, त्यसपछि प्राणायाम गर्ने, त्यसपछि ध्यान गर्ने, यी यस्ता टेक्निकहरू छन्। यी टेक्निकहरू पनि आफ्नो दैनिकीमा हामीले प्रयोग गरेको खण्डमा पक्कै पनि हामी कोरोनाबाट भ्याक्सिन नै नआएको खण्डमा पनि पक्कै पनि आफ्नो शरीरले त्यसलाई जित्न सक्दछ। र विशेष गरी हामीले ख्याल गर्नुपर्ने भने चाहिँ, विशेष ख्याल गर्नुपर्ने भने चाहिँ जो चाहिँ अलरेडी इम्युन सिस्टम कमजोरी भएको, प्री एक्जिस्टिङ डिजिज भन्छ, जसले चाहिँ औषधिहरू सेवन गरिराख्नु भएको छ, धेरै औषधि सेवनहरू गर्नुभएको छ, जो चाहिँ बुढापाका हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले स्पेसल प्रोटेक्टिभ जोनभित्र राख्नु जरुरी छ। त्यो भएको कारणले यी यसरी सबै हामी सबै मिलेर चाहिँ एउटा स्वास्थ्य समाज, स्वास्थ्य देश बनाउन सकिन्छ। रोगबाट, कोरोना भाइरसबाट डराउनु पर्ने जरुरी छैन। योबाट चाहिँ हामीले आफ्नो व्यवहारमा परिवर्तन गरे पक्कै पनि पुग्छ। त्यसमा चाहिँ योग प्राकृतिक चिकित्सा विधि एकदमै अपरिहार्य छ। यसलाई बेसिक निडको रूपमा हामीले लिन सकिन्छ।
अहिलेको अवस्थामा मानिसहरूलाई विशेष गरी तनाव मुक्त हुनु जरुरी हुने भएकाले योग प्रविधि अपनाउनाले पनि कोरोनाको रोकथाम गर्न मद्दत पुर्याउने कुरा डाक्टर दिनेश राई बताउनुहुन्छ। त्यसैगरी कोरोना संक्रमणले धेरैजसो पूर्व अवस्थित रोगबाट ग्रसित जो धेरै औषधि सेवन गर्ने गर्छन्, बुढापाकाहरूलाई बढी छिट्टै असर गर्ने भएकोले उनीहरूलाई सुरक्षित बनाउन निकै जरुरी हुने उनले बताए। योग प्राकृतिक चिकित्सा विधि अपरिहार्य हुनुका साथै यस विधिलाई आधारभूत आवश्यकताका रूपमा लिन सकिनेछ।